नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ जोडिएको ललितपुरको मितेरी बचत तथा ऋण सहकारी ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला अदालत ललितपुरमा आइतबार 8 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको हो। उक्त सहकारी प्रकरणमा हालसम्म 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ज्योतिबहादुर भण्डारी, उनका सहयोगीहरू सुभाष खत्री र सुरेश अधिकारी रहेका छन्। काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्वपत्नी ज्योति गुरुङ, कुम्भराज गुरुङ, विजय कुमार राई, प्रदीप भन्ने प्रितम अधिकारी र अर्जुन अराम फरार छन्। सीआईबीले उक्त सहकारी प्रकरणमा धनराजको संलग्नता नदेखिएको निष्कर्ष निकालेको छ। 8 जनालाई भने ठगीसँगै लिखत सम्बन्धी कसुर, क्रिप्टोकरेन्सी, नेपाल राष्ट्र ब्याङ्क र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरिएको हो। सहकारीको 2081 साल असोज मसान्तसम्म सावा र ब्याज गरी 14,29,24,754 रुपैयाँको बिगो मागदाबी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेट गरेका छन्। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आएका सचिव मिश्रीले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। भेटका अवसरमा भारतीय विदेश सचिव विक्रम मिश्रीले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निमन्त्रणा पत्र हस्तान्तरण गरेका छन्। भदौ 31 देखि असोज 2 गतेसम्म प्रधानमन्त्री ओलीले भारतको औपचारिक भ्रमण गर्ने कार्यक्रम तय भएको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भारतको बोधगयामा भेटवार्ता हुने बताइएको छ। भ्रमणका दौरान विदेश सचिव मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उद्योगीहरूले प्रयोग गरेको विद्युतको बक्यौता असुल गर्न विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सवको अवसरमा आइतबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा ऊर्जा मन्त्री खड्काले डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा प्राधिकरण लामो समय अल्मलिएर बसेको भन्दै छिटोभन्दा छिटो बक्यौता असुल गर्न निर्देशन दिएका हुन्। उद्योगीहरूले उपयोग गरेको विद्युत बापतको महसुल उठाउने क्षमता प्राधिकरणले राख्नुपर्ने उनले बताए। मन्त्री खड्काले विद्युत उत्पादनसँगै सुरक्षित प्रवाह गर्न सक्ने क्षमताको अभिवृद्धि गर्ने लक्ष्यका साथ प्राधिकरणले काम गर्न सक्नुपर्नेमा जोड दिए। सरकारले सबैभन्दा चाँडो मुलुकलाई समृद्ध बनाउने क्षेत्रका रूपमा ऊर्जा क्षेत्रलाई देखाएकाले यसको विकासका लागि सबैको साथ र सहयोग आवश्यक रहेको उनले बताए। उनले सरकारले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले यसलाई पूरा गर्न विद्युत प्राधिकरणको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरे। मन्त्री खड्काले जलाशययुक्त आयोजनाहरूलाई प्राधिकरणले समेत अघि बढाउन सक्ने गरी सरकारले योजना तयार पारेको स्पष्ट पारे। उनले विद्युत प्रवाहमा देखिएको अवरोध यसअघिको वर्षमा भन्दा चालु वर्षमा आधा घटे पनि थप सुधार गर्दै अघि बढ्नुपर्ने बताए। नेपाल विद्युत प्राधिकरणको कुल सम्पत्ति 6.2% वृद्धि भई 6 खर्ब 84 अर्ब 91 करोड पुगेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सवको अवसरमा सोबारे जानकारी दिएका हुन्। प्राधिकरणले आर्थिक वर्ष 2081-82मा कुल 1 खर्ब 38 अर्ब 87 करोड आम्दानी गरेको उनले बताए। उनले गत आर्थिक वर्षमा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट थप भएको जानकारी दिए। त्यस्तै प्रणालीमा कुल 253 सर्किट किलोमिटर लाइन थप भई कुल लम्बाइ 6760 सर्किट किलोमिटर पुगेको उनले बताए। उनले विद्युत चुहावट 0.47%ले कमी भई 12.26%मा आएको जानकारी दिए। गत आर्थिक वर्षमा देशभरिका ग्राहकहरूमा 595 घण्टा विद्युत ट्रिप भएको र यो वर्ष घट्ने क्रममा रहेको उनको भनाइ छ। शाक्यले आगामी वर्ष काठमाडौँ उपत्यकाका 4 लाख घरधुरीमा स्मार्ट मिटर जडानको प्रक्रिया सुरु हुने र देशभर गुणस्तरीय विद्युत आपूर्तिको व्यवस्था गरिने पनि बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले चाडपर्वको पूर्व सन्ध्यामा सडक यातायात र सडक पूर्वाधारमा आवश्यक सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले दसैँ तिहार लगायत ठूला चाडपर्वलाई मध्यनजर गर्दै सडक पूर्वाधारमा ध्यान दिन, सहज रूपमा यातायात व्यवस्थापन, टिकटको सहज पहुँचको व्यवस्थाका लागि तयारी गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै चाडपर्वमा सहज रूपमा आवागमन गर्न सक्ने गरी आवश्यक निगरानी र अनुगमन गर्न समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले अन्तर्देशीय जोड्ने कोदारी राजमार्ग र गल्छी त्रिशुली स्याफ्रुबेसी रसुवागढी सडकको दिगो र भरपर्दो रूपमा 12 महिना सञ्चालन गर्न सक्ने गरी आवश्यक निर्माण र मर्मत सम्भार गरी सहज रूपमा सवारी साधन सञ्चालनको सुनिश्चितताका लागि आवश्यक कार्य गर्न समेत निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अन्तर्देशीय जोड्ने सडकको मर्मत सम्भार भइरहेको बताए।
रसुवा नाकाको पुल चीनले मर्मत सम्भार गरिरहेको अवस्थामा पुल निर्माण भएपछि नेपालतर्फको सडकमा सहज रूपमा आवागमनलाई मन्त्रालयले प्राथमिकतामा राखेको उनले बताए। त्यस्तै मन्त्री दाहालले चाडपर्वका समयमा सहज रूपमा यातायात व्यवस्थाका साथै सवारीको भाडा दरको समेत नियमन गरिने जानकारी दिए। यसपटकको दशैं तिहारमा भाडा बढाउने कुनै योजना नरहेको उनको भनाइ छ। बैठकमा समिति सदस्यहरूले सार्वजनिक सवारीको चाडपर्वमा कडाइका साथ अनुगमन गर्नुपर्ने सुझाव दिएका थिए। साथै उनीहरूले देशका महत्त्वपूर्ण राजमार्गको नियमित मर्मत सम्भारमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आइतबार भएको उच्चस्तरीय शासकीय सुधार आयोगको दोस्रो बैठकमा औचित्य नभएका संस्था खारेज, गाभ्ने वा प्रदेश वा स्थानीय तहमा हस्तान्तरण गर्ने सम्बन्धमा छलफल भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा भएको बैठकले यसअघिका विभिन्न आयोग एवं कार्यदलले दिएका सुझाव प्रतिवेदनका आधारमा खारेज गर्ने, गाभ्ने र हस्तान्तरणका लागि सिफारिस भएका निकायबारे विस्तृत अध्ययन गरी ठोस प्रस्ताव ल्याउन आयोगको कार्यान्वयन समितिलाई जिम्मेवारी दिएको छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले उद्देश्य अनुकूलको सकारात्मक परिणाम ल्याउने विकल्पसहित 15 दिनभित्र प्रतिवेदन सहितको प्रस्ताव ल्याउन कार्यान्वयन समितिलाई निर्देशन दिएका छन्। आयोगमा मुख्य सचिव एकनारायण अर्यालको संयोजकत्वमा कार्यान्वयन समिति छ। सार्वजनिक सेवालाई सरल, पहुँचयोग्य, मितव्ययी र झन्झटरहित बनाउन गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकबाट प्रधानमन्त्री ओलीको अध्यक्षतामा गठित आयोगको पहिलो बैठक असार 4 गते भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिलाई पैसा कमाउने माध्यम नबनाउन आग्रह गरेका छन्। राप्रपा केन्द्रीय प्रशिक्षण विभागले आइतबार काठमाडौँमा आयोजना गरेको नारी नेतृत्व समृद्धि प्रशिक्षण कार्यक्रममा अध्यक्ष लिङ्गदेनले राजनीति नितान्त सेवाको क्षेत्र भएकाले पैसा कमाउने माध्यम नबनाउन आग्रह गरेका हुन्। उनले राजनीतिले खान लाउन नदिने भएकाले राजनीतिमा लागेका हरेक व्यक्तिहरूले कुनै न कुनै व्यवसाय गर्नै पर्ने उल्लेख गरे। लिङ्गदेनले आफूले राजनीतिक जीवनमा कुनै बेइमानी नगरेको र कसैको एक रुपैयाँ पनि घुस नलिएको दावी गरे। उनले नेपालमा भएका स्रोत साधनको अधिकतम उपयोग गर्न सके कुनै पनि युवाहरू विदेशिन नपर्ने गरी स्वदेशमा परिचालन गर्न सकिने धारणा राखे। उनले पार्टीले लिएको उद्देश्यमा एकजुट भएर लाग्न पार्टीको महिला सङ्गठनलाई निर्देशन दिए। सप्तरीको कञ्चनरूप नगरपालिका 5 स्थित पिपरामा विद्युत प्रवाह चुहावट भएर एक दम्पतिको निधन भएको छ। निधन हुनेमा 50 वर्षीय बद्री सरदार र उनकी 45 वर्षीय पत्नी विमला देवी रहेको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। उनका अनुसार कञ्चनरूप 5 पिपराका महेन्द्र सरदारले हात्तीबाट धानबाली जोगाउन विद्युतीय तार खुला छाडेका थिए। सोही खुला बिछाइएको तारमा परेर सरदार दम्पतिको निधन भएको थियो। उनीहरू आफ्नो घरदेखि करिब 150 मिटर पूर्वमा रहेको खेतमा जाँदै गरेको जनाइएको छ। खेतमा जाने क्रममा सरदार दम्पतिलाई त्यहाँ बिछाइएको तारमा करेन्ट लागेको प्रहरीले जनाएको छ। संयुक्त अरब इमिरेट्स युएई सरकारले विभिन्न कसुरमा जेलमा रहेका 120 नेपालीलाई सजाय माफ गरेको छ। नेपाली राजदूतावास आबुधाबीका अनुसार ती नेपालीलाई बाँकी कैद सजाय माफ गरिदिएको हो। दूतावासका अनुसार इस्लाम धर्मावलम्बीको महान पर्व अल आहादका अवसरमा युएई सरकारले उक्त निर्णय गरेको हो। यो वर्षको 4 महिना अर्थात् गएको वैशाख 1 देखि भदौ 1 गतेसम्म 2881 विपदजन्य घटनामा परेर 130 जनाको मृत्यु भएको छ। ती घटनामा परेर 4 महिनामा 22 जना बेपत्ता, 597 जना घाइते तथा 5141 परिवार प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता उपसचिव शान्ति महतका अनुसार मुख्य गरी आगलागीका बढी घटना भएका छन् भने चट्याङका कारण पनि धेरैको ज्यान गएको छ। प्राधिकरणले सार्वजनिक गरेको विवरणमा बाढीका 223 घटनामा 21 जनाको मृत्यु र 22 जना बेपत्ता भएका छन्। पहिरोका 318 घटनामा 16 जनाको मृत्यु, भारी वर्षाका 287 घटनामा 4 र चट्याङका 248 घटनामा 29 जनाको मृत्यु भएको प्राधिकरणले आज सार्वजनिक गरेको विवरणमा उल्लेख छ। यसैगरी सर्पदंशका 77 घटनामा 11, आगलागीका 1123 घटनामा 15, हावाहुरीका 277 घटनामा 8, जनावर आक्रमणका 174 घटनामा 14 र लेक लागेका 46 घटनामा 12 जनाको मृत्यु भएको प्राधिकरणको अभिलेखमा उल्लेख छ। प्राधिकरणले पछिल्लो 24 घण्टामा मात्रै 44 विपदका घटना भएकामा 3 जनाको मृत्यु भएको जनाएको छ। ती घटनामा 12 जना घाइते भएका छन्। उत्तर पश्चिम पाकिस्तानमा आएको विनाशकारी बाढीमा कम्तीमा 344 जनाको ज्यान गएको छ भने 150 जनाभन्दा बढी बेपत्ता भएको प्रान्तीय विपद व्यवस्थापन एजेन्सीका प्रमुख असफान्डियार खट्टकले बताएका छन्। हजारौं उद्धारकर्मी वर्षा र माटोको भारी चपेटाबीच बाँचेका मानिसहरूलाई खोज्दै भग्नावशेषमुनि दबिएका घरहरू उत्खनन गरिरहेका छन्। उनका अनुसार साङ्ला जिल्लामा पनि दर्जनौं मानिस बेपत्ता छन्। सबैभन्दा बढी क्षति बुनेरमै भएको छ। त्यहाँ कम्तीमा 208 जनाको मृत्यु भएको र करिब 10-12 गाउँ आंशिक रूपमा पुरिएको प्रान्तीय उद्धार प्रवक्ताले बताए।
खैबर पख्तुनख्वा प्रान्तको पहाडी जिल्ला बुनेरमा शुक्रबार आरीघोप्टे मनसुनी वर्षा भएपछि आकस्मिक बाढी र पहिरो आएको थियो। प्रहरी र उद्धारकर्मीहरू ढुङ्गा माटो पन्छाउँदै ध्वस्त घरका भग्नावशेषमा बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेका छन्। सबैभन्दा ठूलो दुर्घटना कादरनगर गाउँमा भएको छ। त्यहाँ विवाहको पूर्व सन्ध्यामा बाढीको पानी घरमा पस्दा एउटै परिवारका 24 जनाको ज्यान गएको छ। परिवारका प्रमुख उमर खान भने घर बाहिर भएकाले बाँच्न सफल भएका छन्। उनका 4 आफन्त अझै बेपत्ता छन्।